यहाँ चाहिँ आन्द्रा भुँडी छ। ल अब यहाँ फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म खसीको भुटुवा आन्द्रा भुँडी भनौँ न, आन्द्रा भुँडी चाहिँ बनाउँछु है। तपाईहरुलाई चाहिँ म देखाउँछु। आज आन्द्रा भुँडी चाहिँ यहाँ मेरो रेडी छ। अब यसलाई काटकुट मसिनो गरेर काटकुट गरेर यसलाई चाहिँ हामी भुट्नेछौँ है। अब हेर्दै जानु होला हाम्रो भुट्ने प्रक्रिया चाहिँ। यहाँ चाहिँ आन्द्रा भुँडी छ। अब यो आन्द्रा भुँडीलाई चाहिँ मसिनो गरेर काट्ने र यसलाई चाहिँ अनि हामी मसिनो गरेर काटेपछि चाहिँ यसलाई भुट्छौँ। हेर्दै जानु होला। मलाई पनि देखाऊ है। यो चाहिँ आज
फेरि बच्चाकै खुट्टा भएर पनि होला कि, बच्चा भर्खरकै मान्छेको भएर होला नि, कस्तो कलिलो देखियो बिचरा।
ल यहाँ चाहिँ अब आगो जोड्न लाग्यो। अब आगो जोडेर आगो बलेपछि चाहिँ हाम्रो भुट्टा पकाउने प्रक्रिया चाहिँ स्टार्ट हुन्छ। अब चाहिँ लसुन, अदुवा, प्याज यहाँ चाहिँ रेडी भइसक्यो। यो खुर्सानी, यो प्याज पनि चाहियो। ल अब प्याज, ल अब यहाँ चाहिँ भुट्टाको लागि रेडी हुँदैछ आगो पनि। यहाँ प्याज, आन्द्रा भुँडी, त्यसपछि गएर यहाँ मासु, यहाँ चाहिने मरमसला सबै कुरा, बेसार, धुलो खुर्सानी, यतापट्टि यो सम्राट मसला, यो जिरा धनियाँ, नुन, यो चाहिँ आन्द्रा भुँडी, यहाँ छ मासु र यहाँ चाहिँ अदुवा लसुन र ब्रेन यो छुट्टै हाल्नु पर्यो।
त्यसपछि गएर हामीलाई चाहिने प्याज, ल तेल हाल, अझै हाले तेल। अब यहाँ चाहिँ हाम्रो प्याज गयो पहिला, प्याज चाहिँ पहिला भुट्नु पऱ्यो। अनि मान्छे पनि देखायो। हाम्रो चाहिँ सबै इन्ग्रिडियन्टहरू चाहिँ एकै ठाउँमा मिक्स गरेर हाल्नु पनि होला है। नुन, बेसार, खुर्सानी, ठुलो खुर्सानी सब एक ठाउँमा। यो गिदी चाहिँ यो मासु भुटेपछि हाल्ने हो। गिदी चाहिँ गिदी अहिले हाल्यो भने चाहिँ अहिले अलि राम्रोसँग यो धेरै गाज आउँछ, त्यसै कारणले चाहिँ यो गिदी चाहिँ पछि हालौँ। अब चाहिँ ब्रेन
अस्ति यो चाँडै हालिदिएछ र।
भएन। त्यो बनाउँदा बनाउँदै छोटेको क्या यो? बनाउँदा बनाउँदै छोटेको क्या?
यहाँ चाहिँ अब लगभग अलमोस्ट पाकिसक्यो भुटुवा चाहिँ। अब रक्ती हाल्ने यो चाहिँ।
रक्ती हाल्ने, रक्सीसँग खाने।
ल अब यहाँ चाहिँ रक्ती हालिसकेको छ, हेर्नुहोस् रातो भयो। अब भुटुवा पाक्दैछ, अब लगभग भयो। अब चाहिँ
किलो मासु नै घोप्टाइदियो क्या।
के गर्ने चलाउँदा?
तातोले पोलिहाले, गइ त हाल्यो।
ल म त जान्छु।
अनि खान्न भने किन?
हाम्रो भुटुवा नि अलमोस्ट भइसक्यो। अब चाहिँ पाक्यो, सबै कुरा भयो, मिठै भयो। हाम्रो भुट्टा पनि सबै पाक्यो होइन। अब सबै रेडी कुरा भएको अरे। अब लगभग अलमोस्ट सबै काम सकियो आजको नि होइन। र अब यसै गरी नै हाम्रो भिडियो चाहिँ हेर्दै जानु होला। र हाम्रो भिडियोलाई चाहिँ माया गर्न चाहिँ नछोड्नु है। लाइक एन्ड सब्सक्राइब चाहिँ नछोड्नु र सब्सक्राइब चाहिँ गरिराख्नु सबैले। फेरि नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ एपिसोडहरू चाहिँ म ल्याउने गर्दैछु होइन। आज चाहिँ हाम्रो थोरै यसो कुकिङ तरिकाको भिडियो भयो। अस्ति एउटा चाहिँ प्रेसर कुकर मोमो बनाएको थिएँ, अनि आज चाहिँ हाम्रो भुट्टा, खसीको भुट्टा पकाउनु चाहिँ आज लगभग मेरो चाहिँ दुईवटा चाहिँ हल्का पकाएको भनौँ न, पकाएको भिडियोहरू चाहिँ आएको छ, त्यो चाहिँ हेरिदिनु होला भन्दै चाहिँ म तपाईँहरूको माझ बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।